यो 15औं श्रमदान सफल भएको छ। यसमा हामीलाई विभिन्न सौजन्यकर्ताहरू हुनुहुन्छ, जसको सहयोगबाट हामी निरन्तर एउटा हौसलाका साथ हामी अगाडि बढिराखेका छौँ र हामीलाई जे जति सौजन्यहरू गर्नुभएको छ, सहयोगहरू आएको छ, हाम्रो कोषाध्यक्षज्यूले यहाँहरूलाई पढेर सुनाइदिनु हुनेछ। यहाँहरूले चाहिने ताली बजाएर चाहिने उहाँहरूलाई धन्यवाद व्यक्त गर्न सक्नुहुनेछ।
पार्नुहुन्छ तपाईँले।
हस् त, धन्यवाद हाम्रा सचिवज्यू। यहाँ श्रम संस्कृति पार्टीद्वारा भएको श्रमदान कार्यक्रममा उपस्थित हुनुहुने यहाँ श्रम संस्कृति पार्टीका न्यायिक समितिका अध्यक्ष कुलबहादुर लिम्बू, साथै हाम्रा के योगेन लिम्बूज्यू र अध्यक्ष ललित सुब्बा, त्यस्तै गरेर सचिवमा हुनुहुन्छ विराज राई र त्यस्तै गरेर थुप्रै सदस्यहरूको उपस्थितिमा, वडा संयोजकहरूको उपस्थितिमा आजको हाम्रो कार्यक्रमहरू सम्पन्न भएको छ र भव्य र सभ्य रूपमा आज धेरै श्रमदाताहरूको साथ हामीले श्रमदान गर्न सफल भयौँ। र आज विशेष गरेर आजको कार्यक्रममा सौजन्य दिनुहुने व्यक्तिहरूको म नाम वाचन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त उहाँहरू हुनुहुन्छ लोकबहादुर इवाहाङ र तीर्थ लिबाङ लेटाङ 3बाट। उहाँहरूले 8 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर मणिराम राईज्यू लेटाङबाट, लेटाङ 3बाट, उहाँले चाहिँ हामीलाई सफारीबाट हाम्रो माइक स्पिकरहरू ल्याउन सहयोग गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर माधव मिबकज्यू लेटाङ 3बाट, उहाँले हामीलाई दुईटा सारेल दिएर सहयोग गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर किराँत हाङसाम माङहिम समिति परिवारबाट हामीलाई एक बन्डल बिस्कुट र 4 कार्टुन पानी प्राप्त भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरेर सामना ट्राभलिङ हाम्रो जेम्जी पुष्पा हाम्रो सहसचिव हुनुहुन्छ, उहाँको तर्फबाट 2 प्याकेट बिस्कुट आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर हामीलाई खदा लगाइदिएर सम्मान गर्नुहुने यस किराँत हाङसाम माङहिम परिवारलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूले हामीलाई साथ सहयोग गर्नुहुने बाचा गर्नुभएको छ। हामी पनि पछि गएर ठाउँमा पुगेछ भने हामी पनि किराँत हाङसामलाई हाम्रो साथ सहयोग छँदैछ र रहने नै छ भन्दै म यो माइक्रोफोन हाम्रो सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद। जय।